वाउ, छक्कै पारिदिनु। नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। हामीले ब्रेकफास्टहरू पनि बनाएर पनि खाइसक्यौँ है। र हेर्दै गर्नुहोस् आज दिनभरिको ब्लगिङमा के के हुनेछ हजुरहरूमा ल्याउनु नै छु। यदि मेरो भिडियो मन परेमा लाइक सेयर गर्न चाहिँ नभुल्नुहोस् होला र कन्टिन्यू हेर्दै गर्नुहोस्।
सबैजनालाई हाम्रो प्रसाद नमस्ते। आज म ज्वरोले सर्दीले चाहिँ स्कुल जानै सकिनँ गाइस।
पुदिना रोपेको थिएँ मैले है, मजाले आइरहेको छ, मजाको भइरहेछ। नानीहरूलाई दबाई पनि हुन्छ है ज्वरो सर्दीको। झार पलाएर यहाँ चाहिँ सबै सफा गर्ने बेला भइरहेको छ है। यहाँ चाहिँ मखमलीको बिरुवा छिरिदिएको थिएँ अलिकति, यहाँ पनि उम्रेको छ। दिउँ भनेको यता पुरा झार पलाउँछ हौ। यता चाहिँ अस्ति सफा गरेर मजाको फुलिराखेको छ अहिले है। फेरि उँभोबाट धुम्मिँदै आउँदैछ, पानी पर्छ होला फेरि। तेरो अब चाहिँ मेरो खाना बनाउने है। मैले चाहिँ यहाँ चाहिँ उसिनिरहेको छु आलु है। चाहिँ म खाना बनाउनु आँटेको। सिकिस्त छ एउटा चाहिँ है, हिजो खायो झालमुरी मजाले पिरो।
के यहाँ चाहिँ म हेर्दै खेल्दै,
यहाँ चाहिँ भाइ अहिले चाहिँ अलिकति खेल्ने चाहिँ भएको छ। के लेखेको नानी?
म त के हो यो शान्त,
सिरियस फेरि झालमुरी खाने
म त खान्छु
भाइ खान्छ? अब जाति भएपछि खानुपर्छ ल।
के है।
के लेख्नु भएको यहाँ चाहिँ? अन्त नक्सा बनाउनु भएको पढ्नुपर्छ ल। अब स्कुल नगए पढ्दै गर्नुपर्छ। उठेर भाइ सिरियस थियो आज, दिदी फेरि सिरियस है। दिदी त अब खानु बार्दैन झालमुरी। कुनै कमिलाले यस्तो डरलाग्दो खान्छ है मुला चाहिँ। र यसको चाहिँ म अचार बनाउनु आँटेको है। सेलरोटी है, मलाई परबाट पठाइदिनु भएको सेलरोटी। मुला पनि काटेर सकेँ है। यति भए त अचार पनि पुग्छ। आलु पनि काटिसकेँ है। यो चाहिँ बस्तीको आलु हो कि छिट्टो पाक्छ। हाम्रो बाबा चाहिँ भर्खर सुतेर उठ्नु भएको।
अब म
निन्द्रा लाग्छ बाबा दिउँसो पुरा? केटाकेटी चाहिँ फेरि उक्रिनु आँटेको थियो, अहिले भर्खर है घाम लाग्ला जस्तो भएको थियो। पानी पर्नु सुरु भयो आज दिनभरि। फेरि मेरो चाहिँ यहाँनिर सफा गर्नु छ नि त। यहाँ चाहिँ ड्याममै झार पलाइरहेको छ, यो सफा गरौँ भनेको खोइ आज पनि देला जस्तो छैन पानीले। यस्तो मौसम भइरहेछ, जाडो खालको भइरहेछ आज मौसम चाहिँ। अचार पनि दामी भयो, खुवाउँ खुवाउँ लाग्दो भयो। यसमा पिरो चाहिँ अहिले हालेको छुइनँ है, बाबाहरूलाई निकालेर मात्रै हाल्नुपर्छ नि त पिरो चाहिँ। आलुको सब्जी पनि रेडी भयो। म चाहिँ यस्तो रस चाहिँ मनपर्छ नि त आलुदममा पनि, नानीहरूले फेरि रस बेगर खाँदैन है। खाना खान सुरु हाम्रो चाहिँ है, बाबादेखि सुरु गरेको छु। मिठो भयो?
मिठो
के चाहिँ यहाँ खानुभएको?
मुला र छुर्पीको अचार,
अन्त
आलु,
माम मिठो भयो सब्जी, मुलाको अचार।
एउटा चम्ची चम्ची किधर है?
चम्ची दिनु ए ल खानु। टर्न खाना खाने है। कस्तो भयो पनि पिरो भएछ अचार।
भोक लाग्यो नि, टमाटर कटाइदिएँ, टमाटरको पत्ता कटाइदिएँ,
टमाटर फाँडेर खतम बनाएको छ। म पनि जानु पऱ्यो हेर्नु।
पत्ता कटायो।
गाउँघरहरू पनि पानी आएर हरियाली एकदम रमाइलो देखिरहेको छ हाम्रो गाउँघर है। अहिले चाहिँ उक्रियो एकदम। अब चाहिँ काम गर्नुपर्छ नि त बारीतिर। मजाले उक्रिराखेको छ अहिले चाहिँ। यस्तो मजाको मौसम भइरहेछ अहिले। नानी चाहिँ अलिक सन्चो भएर यहाँ खेलिराखेको छ। के खायौ नानी तिमीले? के खायौ भनिदेऊ न, कस्तो दबाई खायौ? बाबा चाहिँ यहाँ, अब दुईजना नाति बाजे घरमा। म चाहिँ टमाटरको पत्ता काट्नु गएको ल, तिमी यहाँ बस्दै गर्नु।
म पनि जान्छु।
कहाँ जान्छ बिमारीहरू? अब चाहिँ उक्रियो है। अब चाहिँ म चाहिँ टमाटरको पत्ता काटिदिनु अरे, बिहान अलिक काट्नु भएछ है। र म चाहिँ टमाटरको पत्ता काट्नु जाँदैछु। अहिले फेरि एकछिन पानी ओइरिहाल्छ। नानी पनि पछ्याउँदैछ माथि घरमा। म चाहिँ टमाटरको पत्ता काटेर खुल्ला बनाइदिनु भएको छ है। साह्रो पिल्छ्यो अरे, पत्ता झ्याम झ्याम भएर चाहिँ यस्तो देख्ने बनाइदिनु भएको छ है। ड्याम्मै भइरहेको छ टमाटर चाहिँ। लु अब त फल पनि कस्तो देख्ने भएछ, सबै काटिदिनु भएछ बिहानभरि लाएर। यस्तो मजाले फलेको छ है। छाङचुङ बनाइदिएको।
तल गएर नि
कैँची कहाँ छ?
एकछिन तल मैले काटेर नि त्यो खुट्टामै राखिरहेको छु अगाडि काट्नु है, त्यसरी काट ल, मैले जसरी काटेको छु नि
ए ल ल, उँभो उँभोको चाहिँ राखिदिनु, यसरी टुप्पा टुप्पाको चाहिँ, टुप्पा टुप्पाको चाहिँ राखिदिनु।
काट्नुपर्छ ल।
टुप्पा। म चाहिँ गएको टमाटर काट्नु हो। अन्त त दाम पायो भने त दामी हुन्छ नि, एकदम फल्नु चाहिँ दामी फलेको छ है। अब चाहिँ म गएँ। दिउँसो पानी नआएको बेलामा चाहिँ भट्टाभट्टी काम गरिहाल्छु। हिजो त दिनभरि प्रायः जस्तो काम गर्नु पनि दिएन है। अदुवा पनि गोड्ने बेला भइरहेछ फेरि। हाम्रो चाहिँ के के काम हो गाउँ बस्तीमा चाहिँ। बर्खामा चाहिँ फेरि झार ज्यादा आउँछ नि त, त्यही भएर पनि होला। बी फलेको हेरिहाल्नुहोस् है, होइन लट्टा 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 फल्दैछ। यसलाई चाहिँ बाँदरले पनि खाँदैन होला है बी चाहिँ। यस्तो किरा देखिन्छ। गाउँघर पनि उक्रेर रमाइलो देखिरहेछ है। म चाहिँ यहाँनिर चाहिँ टमाटरको पत्ता काट्नु आएको नि त, माथि चाहिँ अलिक काटिदिनु भएछ। म चाहिँ मुलाको पत्ता यस्तो गनायो। लु टमाटर चाहिँ हेरिहाल्नुहोस् है, यहाँनिर यस्तो भए चाहिँ हिजो उठाएको अलिक है, यसरी काटिदिनु भएछ नि त खुल्ला गरेर। त्यसले गर्दा म पनि पत्ता काट्न आएको। त्यस्तो पारा त आउँदैन मलाई त। कैँची चाहिँ यहाँ छ है, भन्नै भने कैँची चलाउनु त आउँदैन मलाई। कस्तो कस्तो काट्ने हो। यहाँ त अघि काट्नु भएको रहेछ, उता उता काट्नु होला पत्ता चाहिँ। यस्तोहरू त काट्नु होला। मान्छेले आफै सिक्नु पऱ्यो नि यस्तो कामहरू त, त्यसले गर्दा काटिदिनुपर्छ पत्ता चाहिँ, खुल्ला बनाइदिनुपर्छ। अब अब चाहिँ पाक्नु पनि सुरु भएछ। टमाटर चाहिँ यसरी खुल्ला गरिदिएको नि सबै काटेर है। पत्ताले चाहिँ किरा लाग्दो रहेछ नि त, त्यसले गर्दा यस्तो पत्ता चाहिँ सब। हेर्नुहोस् है, यस्तो पोका पोका छ ऊ परसम्म ड्याम्मै ड्याम्मै। यहाँ मेरो वरिपरि पनि यस्तै पोका पोका ऊ परतिर है। यहाँदेखिको देखेको चाहिँ अब आँखाले भ्याएसम्म चाहिँ टमाटर यतिको फलेको छ है हाम्रो चाहिँ। यति टमाटर मात्रै हालेको भन्नुहुन्छ होला, कामै यस्तै छ हाम्रो चाहिँ। अहिले यता अब पत्ता कटिङ है, टमाटर उठाउने त्यस्तै काम हुँदैछ हाम्रो चाहिँ अहिले। अरू सब्जी भन्दा पनि अब एक दुई दिन चाहिँ खालि टमाटरको मात्रै भिडियो आउँछ है। तपाईँहरूलाई पनि वाक्कै लाग्छ होला, के गर्नु, कामै त्यस्तो छ हाम्रो। गाउँ बस्तीको कामै यस्तै हुन्छ है, एउटा काम गरिसकेर मात्रै अर्को गर्नुपर्छ। हाम्रो चाहिँ अझ जग्गा जग्गा मुलाहरू पनि उखाल्नु हुँदैछ है, कोही कोही बेला मुला उखाल्दै हुँदैछ। अब आज भोलि चाहिँ हाम्रो यस्तै हो, यही टमाटर कटिङ के के हुन्छ। अझ यहाँ हेरिहाल्नुहोस्, यो लडेछ फेरि, यत्रो यत्रो दाना फलेको छ, लडेरै लोड बेसी भएरै भाँटै भँच्चेछ यहाँ त। ल यस्तो हुन्छ अन्त है, कसरी उठाउनु, यस्तो लोड फलेर चाहिँ नि टमाटरलाई हिजो मात्रै उठाइदिएको मैले है, आज डल्लै लडेछ। रन्जुले भुर्कुट पारेछ,
खतम पारेछ र
अन्त यहाँनिर लडेछ बोटै। यस्तो भित्र किरा हुन्छ अरे, किरा चाहिँ उयो गर्नुपर्छ अरे।
मार्नुपर्छ नि किरा, हेर्नु नि
मैले कतिवटा त कैँचीले काटिदिएँ, हेर्नु न आम्मामा, यहाँ त कस्तो बेसी फलेको।
त्यो बुढो बुढो।
लु यहाँ चाहिँ कटिङ गर्नु फेरि आइपुग्नु भयो है। मैले चाहिँ उता सबै चिन्टै पारिदिएको थिएँ, अलिअलि मात्रै राखेको।
यो भित्रको किरा
खोर्सानी के मजाले आएको छ हाम्रो, हरियो भएर यता पनि मजाले आउँदैछ खोर्सानी चाहिँ। धेरै चेउ खोज्नु गएको म चाहिँ बेलुकाखेरि है। यहाँ चाहिँ अब टमाटरलाई काटिसकेँ है, च्याउ हेर्नु गएको तल बारीमा कतै पाउँछ कि हिजोको जस्तो भन्दै हेर्दै जाँदैछु म चाहिँ। पानी सिमसिम सिमसिम आउनु थाल्यो अहिले। र आज मैले चाहिँ च्याउ पाएँ है, गतिलो गतिलो दुइटै। हेर्नुहोस् है च्याउ चाहिँ, वाउ, नयाँ जग्गामा पाएँ। आम्मामा क्या फ्रेस रहेछ त्यो नि है। लु हेर्नुहोस् है, दुईवटा च्याउ चाहिँ दामी पाएँ म, खोज्दै आएको थिएँ है। लु हेरिहाल्नुहोस्, विनोदलाई पनि छक्कै पारिदिन्छु। हौ हौ यहाँ हेर्नु, टान यस्तो लक्की बुढी पाक्छ। ल साथीहरू, छाता नि ओढेर आइपुगेँ घर म चाहिँ लिएर। क्या दामी छ फ्रेस।